नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षण सिकाइ सहजीकरण क्रियाकलापको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। म नेपाली विषय शिक्षक जुनी हमाल ठकुरी। आज मैले नेपाली व्याकरण विषय अन्तर्गतको शब्दवर्गको परिचय र प्रकारको शिक्षण गर्ने पाठ्यवस्तु लिएर यहाँ उपस्थित भएको छु। शब्दवर्ग को परिचय दिन जाँदैछु म, सबैजनाले ध्यान दिएर सुन्नुहोला। यहाँ मैले राखेको छु शब्दवर्ग। यहाँ आएको शब्दवर्गलाई हामीले पदवर्ग पनि भन्दछौँ। शब्द प्लस वर्ग मिलेर शब्दवर्ग शब्द बनेको छ। शब्दवर्गको अर्थ के हुन्छ त भन्दाखेरि शब्द चाहिँ कति भागमा विभाजन, कसरी कसरी विभाजन गर्न सकिन्छ शब्दलाई, अथवा यसलाई पदवर्ग पनि भनिन्छ। सबैभन्दा पहिला बुझौँ हामीले शब्द। शब्द भनेको के हो भन्ने कुरा बुझौँ। स्वतन्त्र रूपमा प्रयोग हुने भाषाको सानो तर अर्थपूर्ण एकाइ। स्वतन्त्र रूपमा प्रयोग हुन आउने भाषाको सानो तर अर्थपूर्ण एकाइलाई चाहिँ शब्द अथवा अङ्ग्रेजीमा WORD word भनिन्छ। यो चाहिँ कहाँ प्रयोग हुन्छ? वाक्यमा प्रयोग हुन्छ। वाक्यमा हामीले जुनसुकै वाक्य बोल्दा होस् लेख्दा होस् त्यहाँ चाहिँ शब्दको प्रयोग गरिन्छ, जुन चाहिँ के हुन्छ? अर्थपूर्ण हुन्छ। वाक्यमा प्रयोग गरिने जति पनि अर्थयुक्त एकाइहरू छन् तिनीहरूलाई हामीले शब्द भन्छौँ। तिनै शब्दहरूको चाहिँ हामीले चाहिँ वर्गीकरण गर्छौँ, वर्गीकरण गर्न सकिन्छ। वाक्यमा आउने ती शब्दहरू चाहिँ कुन कुन पद हुन् भनेर चाहिँ हामीले वर्गीकरण गर्न सक्छौँ। तर वाक्यमा कतिपय शब्दहरू सँगसँगै चाहिँ हामीले प्र उपसर्ग लागेका अनि अनु उपसर्ग लागेका, अ उपसर्ग लागेका पनि भेट्छौँ। त्यस्तै गरेर प्रत्यय पनि लगाइन्छ, आलु, इलो यस्ता किसिमका प्रत्यय पनि लगाइन्छ। अनि तिनीहरूलाई चाहिँ हामीले शब्द भन्न सक्दैनौँ। किन त भन्दा उपसर्ग र प्रत्ययको आफ्नो छुट्टै के हुँदैन, अर्थ हुँदैन। अर्थ नभएको के हुँदैन, शब्द हुँदैन। त्यस्तै गरेर धातु पनि हुन्छ। गर धातु, पढ धातु भन्ने हुन्छ, सुत धातु, उठ धातु भन्ने हुन्छ। यिनीहरूसँग भने अर्थ हुन्छ, तर पनि हामीले यिनीहरूलाई शब्द भन्न सक्दैनौँ। किन भन्दा यिनीहरू स्वतन्त्र रूपमा वाक्यमा प्रयोग हुन सक्दैनन् है। वाक्यमा चाहिँ स्वतन्त्र रूपमा प्रयोग हुन सक्दैनन्। गर, पढ, उठ भन्ने चाहिँ त्यो स्वतन्त्र रूपमा प्रयोग हुँदैन। लेख्दाखेरि के हुन्छ? गर, पढ, लेख भनेर हुन्छ। त्यस्तै गरेर म उदाहरण दिन्छु एउटा तपाईँहरूलाई। म शब्द मात्रै भन्छु पहिला। म भाइ किताब दिएँ, यिनीहरू सबै के हुन्? शब्द हुन्। तिनीहरूलाई अब वाक्यमा लेख्दाखेरि कस्तो हुन्छ भन्दाखेरि वाक्यमा लैजाँदाखेरि मैले भाइलाई किताब दिएँ है। यसरी चाहिँ शब्द चाहिँ के भयो त? वाक्यमा गएर स्वतन्त्र रूपमा प्रयोग भयो। तसर्थ यिनीहरू के भए? अर्थयुक्त शब्द भए। अब यस्ता किसिमका शब्दहरू चाहिँ वाक्यमा आउँदाखेरि ती शब्दहरूको चाहिँ आफ्नो आफ्नै छुट्टै परिचय हुन्छ, आफ्नो आफ्नै छुट्टै पहिचान हुन्छ। वाक्यमा प्रयोग हुन आएका शब्दहरूको रूप चाहिँ के हो, पद चाहिँ के हो त, त्यो शब्द कुन वर्ग अन्तर्गत पर्दछ भनेर हामीले पहिचान गर्नको लागि यी कुराहरूलाई बुझ्नु जरुरी छ है। त्यो शब्द चाहिँ कुन वर्गमा पर्छ भनेर छुट्याउनको लागि चाहिँ हामीले शब्द वर्ग पढ्दैछौँ। यसलाई हामी पद वर्ग पनि भन्दछौँ। शब्द वर्गमा हेर्नुहोस्, सबैभन्दा पहिला आयो नाम, अनि त्यसपछि के छ? सर्वनाम, विशेषण, क्रियापद, नामयोगी, क्रिया विशेषण, संयोजक, विस्मयादिबोधक र निपात। यिनीहरू के हुन् त? वाक्यमा प्रयोग हुन आउने शब्दका वर्गहरू। वाक्यमा प्रयोग हुन आउने शब्दहरूलाई वर्गमा विभाजन गर्ने, कुन वर्गमा पर्छ, कुन पद हो, पदवर्ग छुट्याउने, शब्दवर्ग छुट्याउने। शब्दवर्ग र पदवर्ग भनेको उस्तै हो। नाममा हेर्नुहोस्, नामको चाहिँ म सामान्य परिचय दिन्छु। यसलाई विस्तृत रूपमा फेरि म आउँदो कक्षाहरूमा चाहिँ तपाईँहरूलाई बुझाउनेछु। आज चाहिँ हामीले यी कुराहरूलाई छोटकरीमा बुझ्नेछौँ। नाम, वाक्यमा प्रयोग हुन आएका शब्द चाहिँ कुन पद हो भनेर छुट्याउनको लागि हामीले नाम पद कसरी चिन्ने त भन्दाखेरि नाम पदलाई चाहिँ कसरी चिन्ने भन्दा को र के भन्ने प्रश्नको उत्तरमा आउने शब्द चाहिँ नाम हुन् भनेर चिन्ने है।
को र के भन्ने प्रश्नको उत्तरमा आउने शब्द चाहिँ के हुन्छ? नाम हुन्छ। त्यसको अलावा धातुमा नु प्रत्यय लागेर आयो भने, धातुमा आई प्रत्यय लागेर आयो भने, जस्तै लेखाई अनि खानु, जानु, हिँडाई, पढाई, यिनीहरू पनि के हुन्छन्? नाम हुन्छन्। नामका प्रकारको बारेमा म पुनः अर्को कक्षामा पनि पढाउने छु। नोर्बु भनेको को भन्दाखेरि उत्तर आयो, के भन्दाखेरि पानी आयो, के भन्दा माया आयो, के भन्दा नदी आयो, के भन्दा जनावर आयो। यसरी हामीले नामलाई चिन्न सक्छौँ। सर्वनाम। नाम भनेको चाहिँ मैले भनिसकिहालेँ, नामकै सट्टामा प्रयोग हुन आउने शब्द चाहिँ के हुन्छ त? सर्वनाम हुन्छ। नामकै सट्टामा प्रयोग हुन आउने, जस्तै म, हामी, त, तिमीहरू, उनीहरू। नामको सट्टामा प्रयोग हुन आउने के हुन्छ त? सर्वनाम। अब विशेषणमा जाउँ। विशेषणलाई कसरी चिन्ने? कुनै पनि वस्तुको गुण, दोष, विशेषता, मात्रा आदि बुझाउने त्यो चाहिँ के हुन्छ? विशेषण हुन्छ। कस्तो, कति, कत्रो, कसको भनेर प्रश्न गर्दाखेरि विशेषण शब्दहरू आउँछन्। हेर्नुहोस् यहाँ, कस्तो भन्दाखेरि राम्रो भएको छ, कति भनेर प्रश्न गर्दा एक भन्ने आउँछ, कत्रो भन्दा ठुलो आउँछ, कसको भन्दा मेरो, कति भन्दा अलिकति। यसरी चाहिँ हामीले यस्ता किसिमका प्रश्न गर्दाखेरि विशेषण उत्तर आउँछन् भनेर बुझ्न सकिन्छ। अब जाउँ क्रियापदमा। क्रियापद भन्ने बित्तिकै हामीले वाक्यलाई अर्थ स्पष्ट पार्न आउने शब्द भनेर बुझिन्छ। त्यो क्रियापद बिनाको वाक्य बन्न सक्दैन। एउटा वाक्य पूर्ण हुनको लागि के चाहिन्छ त? क्रियापद चाहिन्छ। क्रियापदले वाक्यलाई अर्थ स्पष्ट पार्छ। हेर्नुहोस् यहाँ, पढ्छु है, म किताब पढ्छु। म किताब मात्र लेख्यो भने त्यो पढ्ने हो कि लेख्ने हो कि च्यात्ने हो कि के हो थाहा हुँदैन नि। पढ्छु भनेपछि के हो? वाक्यलाई अर्थ स्पष्ट बनायो, त्यसैले के भयो? पढ्छु। कतिपय अवस्थामा हामीले असमापक क्रियापद पनि चिन्नुपर्ने हुन्छ। असमापक भनेको चाहिँ त्यस्तो क्रियापद हो जसलाई चाहिँ हामीले जसको प्रयोगबाट चाहिँ हामीले एउटा पूर्ण वाक्य बनाउन सक्दैनौँ, तर पनि यसलाई क्रियापद को रूपमा पनि लिइन्छ। खाएको। त्यस्तै गरेर बस्थ्यो, जाउन्, हेर्नेछ, बुझ्नु नै भयो होला। वाक्यको अन्तिममा आउन सक्छ, कुनै कुनै समयमा बिचमा पनि आउँछ, जसले चाहिँ के गर्छ त? वाक्यलाई अर्थ स्पष्ट पार्छ। नामयोगी। नामयोगी भनेको चाहिँ नाम भन्ने बित्तिकै हामीले बुझिहाल्यौँ, नामसँगै आउने, नामसँगै जोडिएर आउने शब्द के हो त? नामयोगी हो। जस्तै रामसित, हैन, खोलातर्फ, खोला भनेको नाम भयो। हामी बाहेक, नाम अथवा सर्वनामसँग जोडिएर आउने के हुन्छ त? नामयोगी हुन्छ। हामी बाहेक अरू सबै के छन्? राम्रा छन् अथवा घुम्न गएछन्, यस्तो होइन। मध्ये, भाइहरू मध्येमा कान्छो भाइ असल छ भनेको यस्तो, यसरी चाहिँ प्रयोग हुन आउँछ। अनुसार, नाम अथवा सर्वनामसँगै जोडिएर आउने पद के हुन्छ? नामयोगी हुन्छ। अब जाउँ क्रिया विशेषणमा। क्रिया विशेषणमा चाहिँ कसरी चिन्ने भन्दा यसलाई हामीले क्रियायोगी पनि भन्छौँ। कहिले, कता, कसरी, किन, कहाँ भनेर प्रश्न गर्दाखेरि उत्तर आउने शब्दहरू के हुन्छन्? क्रिया विशेषण हुन्छन्। यसलाई हामीले क्रियायोगी भनेर पनि लेख्न सकिन्छ। कहिले भन्दा आज भयो, कता भन्दा त्यता भयो, कसरी भन्दा राम्ररी भयो। राम्ररी भनेको ठाउँमा चाहिँ यसमा चाहिँ अनुकरणात्मक शब्दहरूलाई पनि क्रिया विशेषण हो भनेर बुझ्न सकिन्छ। अनुकरणात्मक भनेको नक्कल गर्न सकिने, जस्तै मुसुक्क, खुरुखुरु, होइन, खलखल, यस्ता किसिमका। अनि पढ्न, किन भन्दा पढ्न, कहाँ भन्दा घरमा, यस्ता किसिमका। यसरी कहिले, कता, कसरी, किन, कहाँ भनेर प्रश्न गर्दा उत्तर आउने शब्दहरू चाहिँ क्रिया विशेषण हुन् अथवा क्रियायोगी हुन् भनेर हामीले चिन्न सकिन्छ। क्रिया विशेषण र क्रियायोगी जे भन्दा पनि हुन्छ यसलाई चाहिँ। अब जाउँ संयोजकमा। संयोजक भनेको चाहिँ दुई वा दुईभन्दा बढी वाक्यलाई जोड्नको लागि प्राय प्रयोग हुन्छ। त्यो मान्छे नामहरूको, धेरै नामहरूको बिचमा पनि आउन सक्छ। संयोजक हेर्नुहोस् त, र, वा, किनकि, जब, तब, नत्र, यसले चाहिँ के गर्छ त भन्दा दुई वा दुईभन्दा बढी वाक्यहरूलाई जोड्ने काम गर्छ, हैन।
अब हामी जाउँ विस्मयादिबोधकमा। विस्मयादिबोधकलाई कसरी चिन्ने भन्दाखेरि यो चाहिँ एकदमै रमाइलो हैन, रमाइलो कुरा, अनि त्यसपछि फोहोरी कुरा, अनि आश्चर्य जनाउँदाखेरि, दुःख व्यक्त गर्दाखेरि चाहिँ के आउँछ? विस्मयादिबोधक शब्दहरू आउँछन्। यिनीहरूलाई कसरी चिन्न सकिन्छ त भन्दा एकदमै सजिलो चाहिँ विस्मयादिबोधकमा चाहिँ जहिले पनि वाक्यमा प्रयोग हुन आउँदाखेरि यस्तो किसिमको विस्मयादिबोधक चिन्ह पनि सँगसँगै आउँछ। यसरी चाहिँ हामीले यसलाई चाहिँ विस्मयादिबोधक हो भनेर चाहिँ चिन्न सक्छौँ। अब हामी जाउँ निपातमा। निपातमा मैले यहाँ राखेको छु खै, नि, पो, त, रे, यी बाहेक अरू पनि निपातहरू छन्। निपातलाई कसरी चिन्ने त भन्दाखेरि निपात भनेको त्यस्तो हो जो चाहिँ जसको चाहिँ छुट्टै आफ्नै अर्थ छैन हैन। यसलाई हामीले पूर्ण शब्द पनि भन्न सक्दैनौँ, तर पनि यसमा के छ त वाक्यमा प्रयोग हुन आउँछ र यसले एकदमै मिठास थप्छ है। वाक्यमा प्रयोग हुन आउँछ। वाक्यमा चाहिँ खै आज आमा कता जानुभएछ, अहिले खाजा खाने बेलासम्ममा पनि आमा घर हुनुहुन्न रहेछ, मलाई धेरै भोक लागिसक्यो, यस्तो किसिमको चाहिँ वाक्यमा मिठास दिन्छ। नि है, तिमी हाम्रो घर आऊ नि, नत्र फेरि म रिसाउँछु भनेर चाहिँ यसरी वाक्यमा के गरिन्छ त निपात शब्दको प्रयोग गरिन्छ, जसले वाक्यलाई के दिन्छ? मिठास दिन्छ। आफ्नो छुट्टै अर्थ नभएका तर वाक्यमा प्रयोग हुन आउँदाखेरि मिठास दिन्छ भने त्यसलाई हामीले निपात भन्छौँ। यसरी चाहिँ निपात शब्द चिन्ने। यी भए शब्दवर्गहरू अथवा पदवर्ग। मलाई लाग्छ अब तपाईहरूले वाक्यमा प्रयोग भएका शब्दहरूलाई चाहिँ यसरी छुट्याउन सक्नुहुन्छ। तिनीहरूलाई चाहिँ शब्दवर्ग पदवर्ग छुट्याउनुहोस्, शब्दवर्ग छुट्याउनुहोस् भनेर दिँदाखेरि तपाईहरूले अब पक्कै पनि यो नाम हो, यो सर्वनाम हो, यो विशेषण हो, यो क्रियापद हो, यो नामयोगी, यो क्रिया विशेषण, यो संयोजक, यो विस्मयादिबोधक र यो निपात हो भनेर छुट्याउन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। आज भने म यो कक्षा क्रियाकलापलाई यहीँ नै अन्त्य गर्दछु। अब आउँदो दिनमा चाहिँ नाम, त्यसको परिचय, त्यसका प्रकारहरू, त्यसलाई चाहिँ विस्तृत रूपमा चाहिँ तपाईहरूलाई बुझाउनको लागि फेरि म यस्तै अन्य श्रृङ्खलाहरूमा उपस्थित हुनेछु। आजको लागि भने सम्पूर्ण विद्यार्थी भाइ बहिनीबाट बिदा हुन चाहन्छु। धन्यवाद।